चाहनुहुन्छ?
यस्तो मृत्युको मुखमा हुनुहुन्छ, उहाँलाई आएर यसो सान्त्वना दिने मान्छेले 3वटा 4वटासम्म श्रीमती ल्याएर होइन राख्नु भएको छ भने उहाँलाई पनि केही यहाँ गाउँ समाजले पनि हामीले केही पनि गर्दैनौँ।
हो,
उहाँको श्रीमतीलाई आएर हेरचाह गर्ने होइन, कस्तो के छ भन्ने गाउँ समाजदेखि पनि डराउनु पर्दैन, कसैले केही गर्दैन।
हजुर,
तर उहाँ चाहिँ यहाँ घर आएर बसिदिए हुन्थ्यो, एकता पनि त आँखा लाउनु हुन्थ्यो नि त उहाँले होइन।
हो, यहाँ सुन्नु न, फुल
अनि यस्तो हामी देख्दाखेरि नै कस्तो रुनु मन लाग्छ। अब यस्तो भएर बस्नुभएको छ। अनि त्यस्तो श्रीमान भए पछाडि त अनि त्यो उसलाई पनि पोल्नु पर्ने हो नि त
पीडित पनि यहाँभन्दा पीडित हुने ठाउँै छैन।
एकदमै एकदमै
मन। अनि अब उहाँ चाहिँ अब कहाँ हुनुहुन्छ कति विगतको धेरै वर्षदेखि,
बिचरा भाइ पनि एउटा भाइ छ बिचरा, उहाँ उसले कति दुःख गरेर काठमाडौँमा दुःख ज्यामी काम गरेर भए पनि पढ्दैछ उसले मम्मीको लागि।
धेरै वर्षदेखि अनि अब त्यसरी अनि उ गर्नुभएको छ।
हो,
त्यस्तो चाहिँ अब उहाँले।
छोराले पनि त भोलि पर्सि उसलाई हेर्नुहुन्छ नि त।
कहाँ हुन्छ, पानी मुनि हुन्छ, इन्डिया हुन्छ, कहाँ हुन्छ, खोजेर पनि यसलाई उभ्याउनुपर्छ, उभ्याउनु पर्ने हो।
उभ्याउनु नै पर्ने हो, पर्ने भयो।
यस्तो अवस्था पर्ने हो भने त छिमेकीले त दायित्व छ भने ऊ त आफ्नो श्रीमान भएको सम्पत्ति पनि उसको कप्चरमा, तर घर घडेरी पनि उसको कप्चरमा, बिचरा छैन, छोरो बिचरा पढ्दैछ भर्खर, ऊ पनि कमाइ धमाइ छैन, छोरीहरू सब अर्का घरमा।
हो, हेर्नुहोस् बमबहादुर कप्चरमा छ। ओ हजुर हजुर, छिमेकीसँग सोध्नेछु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, लक्ष्मी राई।
लक्ष्मी राई। बमबहादुर लिङ्लेखु चिन्नुहुन्छ नि?
चिन्छु।
यहाँ तपाईँहरूको पुरानो छिमेकी कति वर्षदेखि यहाँ गायब छ, फरार छ त?
हजुर। कति वर्षदेखि भन्नु, निकै वर्ष भइसकिसक्यो।
10 वर्ष जति
यति वर्ष चाहिँ हामीलाई पनि कन्फर्म भएन होइन।
10 वर्ष भन्ने कुरा छ।
होला, भयो होला। अब पहिला चाहिँ मलेसिया हुनुहुन्थ्यो, आउने जाने गर्नुहुन्थ्यो होइन।
हो,
राम्रै थियो परिवारमा। अब छोराछोरी मसिनो हुँदा उहाँले नै होइन अब हेरदेख गर्नुभएको थियो, राम्रै थियो। अब पछि पछि चाहिँ के हुँदै जानुभयो त्यो पनि हामीलाई थाहा।
राम्रै थियो।
पहिला त राम्रै थियो।
यो त छिमेकीमा बस्दाखेरि कसैले यसो यसो आँखा त झिम्काउने थिएन नि।
अँ अँ त्यस्तो हुनुहुन्न थियो।
अनि उहाँहरूले भन्दै हुनुहुन्छ अनि चाहिँ कान्छी लिएर फरार भयो भनेर। कान्छी लिएर जाने मान्छेले त आँखा यसो यसो गाउँमा पनि कहिले कहिले झिम्काउँछ।
त्यो होइन, त्यस्तो चाहिँ गर्नु भएन होइन।
हजुर,
अब बाहिर बाहिर ल्याउनु भने बेग्लै कुरा, यहाँ चाहिँ यहाँ त्यस्तो
अब हामी चाहिँ यहाँ चाहिँ अब
ए
गर्नु भएन, यहाँ चाहिँ हामीले देखेनौँ।
त्यस्तो गर्नु भएन, हामीले देखेको छैनौँ
अब यहाँ
हजुर,
होइन।
थाहा पाएको कुरा
अब देखेको कुरा मात्रै बोल्नुपर्छ,
अब गएदेखि आउनुभएको छैन,
हो हो, यता आमाले भन्दै हुनुहुन्छ।
ल्याउनु भएको चाहिँ थाहा छैन।
गएदेखि आउनुभएको छैन होइन।
हजुर,
अब यहाँबाट हिँड्नुभएको कान्छी छोरी बिहे गरेदेखिको लिएर चाहिँ जानुभएको नाति, अब यहाँ कान्छी छोरीको छोरो अहिले बोर्डिङ पढ्ने 4-3 मा पढ्ने भइसक्यो।
ओहो
अहिलेसम्म उहाँ पहिले यहाँ हुन्जेलसम्म राम्रो परिवार, राम्रो फ्यामिली, दुई छोरी एउटा छोरा थिए, राम्ररी नै गरिरहेको थियो अहिलेसम्म।
हो,
अब जब यहाँबाट छोरी बिहे गरेर हिँडेपछि अब उहाँको दिमागमा के आयो के भयो, फर्केर आउनुभएको छैन। झगडा गरेको नि हामीले सुनेको छैनौँ, नराम्रो भएको नि हामीलाई थाहा छैन।
ए मान्छे त राम्रै रहेछ नि त नि।
राम्रै हुन्। अब उता गएर बिग्रे अथवा उनलाई अब बुढी रोगाएर चाहिँ, बुढी छैन त्यो पनि थाहा थिएन, बुढी रोगाएर चाहिँ अब भर्खर कि भेटेर भुलिनु भयो भने उहाँकै जिम्मा हो, त्यो पनि हामीलाई थाहा भएन होइन, नजान्न सकिन्छ।
यस्तो सेन्थेरेम कहिले कहिले। हजुर,
अब रोगी भयो भने चाहिँ त्यसलाई नहेर्नु, अनि अर्को मोटी मोटी हेरेर बाहिर बाहिर बसेर आफ्नो जिन्दगी बिताउनु त पाइएन नि त। यहाँ यस्तो हेर्नुपर्छ पर्दैन, यहाँकोलाई पनि हेर्नु पर्छ।
हो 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 हो,
आएर उसलाई राम्रो सक्दो स्याहाऱ्यो भने हामी पनि सबै खुसी छौँ छिमेकीहरू। उसलाई स्याहारेन र उसलाई पनि आएर भोलि दुःख दियो भने फेरि हामी यसमा चाहिँ हामी, किनभने हामी समाजले नै बोल्ने कुरा हो, देखेर जानेको कुरा चाहिँ हामी सबै समाजले बोलिदिनुपर्छ होइन।
एकदमै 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 एकदम। त्यसरी त्यो I love you सेन्थेरेम
त्यसरी त्यो चाहिँ थिएन। अब यहाँ हुँदाखेरि त्यही जाडो रक्सी त होला नि, अरू त के, अरू त के हुन्, त्यही त होला नि।
थाहा छ तपाईँलाई? I love you सेन्थेरेम भनेको? ओ, I love you सेन्थेरेम चाहिँ खाँदैन थियो,
त्यो चाहिँ अब हामीले त्यो अब खाँदैन भने मतवाली हो होइन, मतवाली हो, खाँदैन भने नि के थाहा।
दुध दहीमै त खान्थ्यो होला, दुध दहीमै चाहिँ, दुध दहीमै।
अब त्यो त अब डल्ली भुसेको मही खान्थ्यो कि अब के खान्थ्यो त्यो त हामीलाई थाहा भएन।
ओहो हो, 10 वर्षदेखि चाहिँ फरारै हो।
तर फरार भएका छन्, फरार हो त। अब उहाँ चाहिँ कहाँ पुग्नु भएको छ के भन्छ, यसरी यहाँ छु भनेर मात्रै सन्ताना पनि दिएको छैन अहिलेसम्ममा।
हजुर,
यहाँ हेर्ने भनेको अब यति छरछिमेकीले त अब हामीले सधैँ हेरेर साध्य पनि हुँदो रहेछ होइन।
हो
अहिले यो अर्का घर गएको चेली, उसको घर अहिले उस्तै सम्झौता ज्वाइँ थियो र मात्रै होइन,
बिताएर आएको छ यहाँ भनौँ न।
हो,
सम्झिने खालको ज्वाइँ रहेछ, नानी पढ्ने नानी छ, बोर्डिङ पढ्ने नानी छ, उसको परिवार एकदम सम्झौता परिवार छ र आमालाई स्याहार तिम्रो नानी हामी विश्वास गर्दैनौँ भनेर चाहिँ उसलाई यहाँ राखेको छ। अब ऊ अहिले उसको घरमा उस्तै फ्यामिली थियो भने उसलाई या उसको बाउ जस्तो फ्यामिली थियो भने उसलाई राख्थ्यो भन्नु त, भन्नु त।
आम्मा, यो एकदम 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 हो हो।
अनि त्यस्तो भएकोले गर्दा अनि
अहिले श्रीमानको घर छोडेर बच्चा सानो काखे बालकलाई छोडेर
रुवाउँदै रुवाउँदै लगेको अस्ति यही भाइको सिटीको सफाइ नै भत्काएर पुर्याएर आएको उसले।
बिचरा
अनि नानीलाई पढ्ने नानी।
नानीलाई आमालाई त्यो
अनि हामी चाहिँ यो बुइनी त अब मेरो एक किसिम नाता सम्बन्धी मित्रै सानो पनि हो। अनि त्यो ज्वाइँ भन्थेँ म होइन। अनि राम्रै थियो पहिले पहिले। अब यिनीहरू 10 वर्ष चाहिँ भयो होला, अब कान्छीको बिहे गरेको कति भयो त्यतिदेखिको फरार भएको, अहिलेसम्म उसको पाइला परेको छैन।
अहिलेसम्म यो बुढीले दाउरा बेचेर दुःख गरेर कति दुःख गरेर यो घर पनि बनाएको थिएन। यही बुढीले नै हुन त पठाउँदा पैसा पठायो भन्नु चाहिँ पाप लाग्छ होइन।
ओ
घर चाहिँ उसैले यहाँ बसेर बनाएकी हुन्, यही बहिनीले बनाएकी हुन्।
बहिनीले नै है?
ऊ थिएन, घर बनाउँदा थिएन होइन, बनाउँदा के तर जे सुरुवात गरेर चाहिँ गएको। त्यतिखेर छोरीको बिहेमा आएको त हो। छोरीको कान्छीको बिहे गरेर घर बनाउँदा चाहिँ थियो होला, तर जे होस् अनि यस्तो सबै झ्यालढोका सबै थोक गरेको थिएन नि त।
कान्छीको बिहे गरे
थिएन,
त्यहाँदेखि कस्तो भयो घर, कस्तो भयो मेरो परिवार भनेर उहाँ सम्पर्कमा हुनुहुन्न है।
हुनुहुन्न अहिलेसम्म।
हुनुहुन्न।
पक्कै पनि हामीले यहाँ बमबहादुर लिम्बूको छिमेकीसँग पनि कुराकानी गर्दैछौँ र बमबहादुर चाहिँ लिम्बूले तपाईँलाई हेरिरहनु भएको छ। यो आमा के साह्रो प्यार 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 गर्दैछ भन्दै यतिखेर हेर्दै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ?
ए के भन्नु, म त भन्छु आएको कुरा देखेको कुरा भन्ने हो, प्यार प्यार भन्नु कि जे भन्नु नि, हामीले भन्ने सही।
आऊ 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 भन्नुहोस् न बमबहादुरलाई होइन?
अन्त
किन अब यहाँनिर चाहिँ आमा यसरी हेर्नुहोस् मुखबाट नै भात खाएको छैन।
वैशाखदेखि खाएको छैन।
कहाँबाट खाँदैछ अरे भनिदिनुहोस् आमाले।
यहाँ यस्तो चिरेर पाइप लगाएर छ नि।
चिरेर पाइपबाट भात खाँदैछ। अनि उहाँ त अहिले एकदम ठुलो रोग लागिरहेछ।
अनि भुँडीबाट यो भनेको अवस्था कस्तो हो?
हो, ठुलो रोग लागिरहेछ, उहाँलाई मृत्युसँग लडिरहेको छ।
अनि यो त भनेको मृत्युसँग लडिराख्नु भएको छ। अनि
अब कहिले केही दिनको पाहुना मात्रै हो।
पाहुना मात्रै हो।
के हुने हो, खाने छैन।
अनि यस्तो केही दिनको पाहुनालाई आफ्नो श्रीमानले सन्ताउन दिनुपर्छ नि त होइन?
उसले त आएर सन्ताना दिनुपर्ने होइन?
अब कहिले ए हो हो हो
म छु, तिमी न चिन्ता नगर भनेर उसले सन्ताना दिने ठाउँमा अब यस्तो बालखा छोरीहरूले के गर्नु?
हजुर,
सम्झाएर हामीलाई नै आँसु आउँछ।
बैसोमा त भर्खरको चाहिँ उमेरमा चाहिँ होइन थुक
उसलाई राम्रो लाग्यो,
राम्रो
चाट्दै होइन,
छोराछोरी पनि भयो।
माया गर्दै भनौँ न होइन।
अहिले अब उसलाई चाहिँ अब थोत्रे थोत्रे भयो।
आँखा झिम्काउँदै नयाँ भर्खरको हुँदा चाहिँ थुक चाट्दै होइन आँखा यसो यसो झिम्कायो होला।
अनि अब अर्को अर्को नयाँ भेट्यो, नयाँ लुगा भेट्यो। बस्यो हो नि।
आउँछ आमा तपाईँलाई झिम्काउनु आँखा?
खोइ अब बिर्सिसकेन।
हो, त्यसरी झिम्काउँदै चाहिँ भर्खर तरनी
अब नझिम्काए त तिन तिनवटा बच्चा पनि भएनन्।
भएनन्
बिहा राख्न चाहिँ आउनु, अनि बिहा राखेर अब हुर्काएर चाहिँ अनि बिजोग पारेर अर्को बिहा खोज्न पाइयो त?
आउनु पाइयो त।
पाइँदैन।
आमा त रुनु
हामी त मान्नु,
होइन, खोजे पनि
थाल्नु भयो त नि तपाईँ त नि।
म त आँसु आउँछ यस्तो कुरा गर्दा।
हेर्नुहोस् दर्शकबिन, आमा
सम्हालेर राख्नु पर्यो नि त होइन? एकजनाले तिनवटा समेत ल्याएको छ,
हो त नि।
हो हेर्नुहोस् आमाको, हेर्नुहोस्
मिलाएर राख्न सक्नु पर्यो नि त।
5-6वटा सुद्धा ल्याएर राखेका छन्।
आमाको कुरा गर्दा गर्दै हेर्नुहोस् आमाको आँखाबाट आँसु झरिसकेको छ आफ्नो छिमेकीको।
हो, मलाई त एकदम
भनेपछि आमालाई पनि याद आयो होला, पहिला तपाईँ पनि बुवासँग चाहिँ कलकलाउँदो उमेरमा लभ परेको होइन, याद आयो होला नि त तपाईँलाई पनि।
त्यही त।
बिचरा त्यस्तो माया यति बेला टाढिँदाखेरि मेरो तपाईँको पनि त टाढियो भने कस्तो हुन्छ होला भनेर चाहिँ आँसु झरेको होला है।
हो नि त। होइन, मेरो मायाले हो, यो बहिनीको माया, बहिनी हो नि त, मेरो त मितेरी सानो बहिनी हो नि त।
ओ मायाले, ओहो
म सधैँभरि एक एक गिलास दुध ल्याएर दिइरहेको छु, पाइपबाट खुवाइरहेको छ।
ए दिनुहुन्छ है, खुवाउनुहुन्छ।
हो, सोध्नु न छोरीलाई।
हेर्नुहोस् हेर्नुहोस् बम लिम्बू, तपाईँको छिमेकी यहाँ चिन्नु पनि हुन्छ होला, उहाँकै आँखाबाट आँसु झरिरहेको छ यति बेला भने तपाईँको आँखाबाट आँसु नझर्ने कस्तो ढुङ्गाको मन भएका है, आफ्नो श्रीमतीलाई नसम्झिने, आफ्नो बालबच्चालाई नसम्झिने कस्तो पत्थरको मुटु भएका बमबहादुर रहेछन् है।
ढुङ्गाकै मन हो। पत्थर, पत्थरकै मुटु भएका।
तर आमा
यस्तो त मान्छेको चारी पाँचवटी पनि हुन्छन् श्रीमती।
हो हो
ल्याउन पाइन्छ, तर मिलाएर राख्नु पर्यो, कुन कमजोरी छ त्यसलाई हेर्नु पर्यो होइन।
हो हो हो
अब अहिले यस्तो स्थिति भएको छ, मृत्युमा लडिरहेछन्।
अनि
अब ऊ कहाँ, उसलाई कहिले मर्छ र घर खाली हुन्छ भन्ने उसको तपस्यामा होला जस्तो लाग्छ मलाई त, साँच्चै।
ए हो र
मलाई त त्यस्तै लाग्छ। किन नभए यत्रो 10 वर्षसम्म किन नआउनु हो नि त, भन्नु त।
अब आमा यति बेला जीवित हुँदाखेरि चाहिँ अनुहार हेर्नुपर्ने आमाको होइन, अघि भन्नुभयो बुझाउनु पर्ने, सन्ताउन दिनुपर्ने। अब एक दिन सबैले त संसार तोडेर छोडेर जान्छ, सम्पत्तिको के लोभ, धनीलाई पनि त्यही जमिनमा गाड्छ, गरिबलाई पनि त्यही मटी चाहिन्छ, धनीलाई पनि त्यही आगो चाहिन्छ पछि खोलाको छेउमा होइन,
के लोभ? त्यही मटी चाहिन्छ अन्त, त्यही एक मानो लान्छ, एक छाक खान्छ। हो नि त्यही।
गरिबलाई पनि त्यही आगो चाहिन्छ होइन मरेपछि। त्यसो गरेर धनको घमण्ड नगर्नु होला पनि भन्न चाहन्छु।
हजुर, ल भाइहरू कहाँबाट आउनुभएको, राम्ररीसँग उहाँलाई चाहिँ सम्पर्कमा ल्याइदिएर उहाँलाई यहाँ खडा पारिदिएर मिलाउने काम हामी समाजले पनि गर्ने हो होइन।
हजुर, हो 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 हो
हामी सबैजना लागि पर्छौँ।
हो,
अब यो भर्सक हामीहरूको यो के अरे छुट्नुभन्दा जुट्नु राम्रो, जुटेको राम्रो।
एकदमै एकदमै। बमबहादुरलाई भन्नुहोस् एकचोटि,
बमबहादुर भाइ।
बमबहादुर ज्वाइँ, म त ज्वाइँ भन्छु, बमबहादुर लिङ्ले ज्वाइँ, तपाईँ चाहिँ एकदम जहाँबाट पनि आइदिनु पर्यो।
उता हेरेर।
यो यस्तो सधैँभरि के अरे यस्तो दुःख देखेर हामीले छिमेकीले सहयोग गरेको भन्दा तपाईँले चाहिँ गर्नुपर्छ भनेर।
भन्न चाहनुहुन्छ
भन्न चाहन्छु। यति नै हो मेरो शब्द। बोल बोल गीता बोल्दौ बोल
तपाईँ के? यता आउनुहोस्, यता आउनुहोस्। के भन्न चाहनुहुन्छ ल बमबहादुर लिम्बूलाई के भन्न चाहनुहुन्छ?
म पनि के भन्नु, अब यस्तो मृत्युको मुखमा हुनुहुन्छ, उहाँलाई आएर यसो सान्त्वना दिने मान्छेले 3वटा 4वटासम्म श्रीमती ल्याएर होइन राख्नु भएको छ भने उहाँलाई पनि केही यहाँ गाउँ समाजले पनि हामीले केही पनि गर्दैनौँ।
हो
उहाँको श्रीमतीलाई आएर हेरचाह गर्ने होइन, कस्तो के छ भन्ने गाउँ समाजदेखि पनि डराउनु पर्दैन, कसैले केही गर्दैन।
हजुर,
तर उहाँ चाहिँ यहाँ घर आएर बसिदिए हुन्थ्यो। एक कट्ठा जग्गा भएको नि उहाँको नाममा छ होइन, त्यो जग्गा पनि बेच्न पाएको छैन बिचराहरू। अहिले चन्डा सन्डा उठाएर हामी सबैजना हामीहरू गाउँघरको दाजुहरू भाइ मिलेर सबै अङ्कलहरूले सरसहयोग गरेर चाहिँ उहाँलाई उपचार गरिराखेको छौँ।
हो हजुर,
अब त्यति पैसाले पनि पुग्दैन होइन, अब पैसाले मात्रै पनि हुँदैन, उहाँको श्रीमान चाहिँ एकदम आउनै पर्छ,
हो
होइन। अनि पहिले अब
आउनै पर्छ।
सम्पर्क
ल अलिकता आउनुहोस् यता, अलिकता।
उयो के अरे, पहिले अब सरसर आउँदा हुँदाखेरि चाहिँ श्रीमती स्वीकार्ने, छोराछोरी अब जन्माउने होइन। अब जब रोगले ग्रस्त हुँदै गए, रोगी हुँदै गए, त्यतिखेर चाहिँ अब श्रीमतीलाई नराम्रो देख्नु, अरू स्त्रीहरूलाई राम्रो देख्नु, त्यो त राम्रो होइन नि त। श्रीमान भएपछि श्रीमानको कर्तव्य के हो पुरा गर्नुपर्छ।
पुरा गर्नुपर्छ।
आफ्नो छोराछोरीप्रति आफ्नो जिम्मेवारी के छ त्यो वहन गर्नुपर्छ नि त छोरा मान्छे भए पछाडि त।
हो
अनि त्यसरी
त्यो
अहिले उ त
अब बाटोमा हिँड्दाखेरि राम्रो राम्रो फुलहरू त कति हुन्छ हुन्छ नि, त्यो फुलहरू सबै राम्रो फुलहरू सबै आफूले उ गर्नु, तान्न लोभिएर उ गर्नु त भएन नि त।
हो टिप्यो भने त सबै मर्छ।
अनि आफ्नो
त्यो अहिलेको फुललाई चाहिँ पानी सानी हालेर होइन उसलाई चाहिँ
घरको
हो एकदम एकदम हो।
राम्रो बनाउनु पर्ने हो नि त। अनि
अब
श्रीमतीलाई नै उसले राम्रो देख्नु पर्यो, फुलाउनु पर्यो। अब यसरी ऊ थलिएको भए श्रीमती चाहिँ त्यसरी अरूसँग त्यसरी गर्थ्यो त, गर्दैन
परपुरुषसँग
हो हो
थियो नि त।
बोल्दा पनि त आँखा लाउनुहुन्थ्यो नि त उहाँले होइन।
हो, यहाँ सुन्नु न, फुल
अनि यस्तो हामी देख्दाखेरि नै कस्तो रुनु मन लाग्छ, अब यस्तो भएर बस्नुभएको छ।
यस पीडित पनि यहाँभन्दा पीडित हुने ठाउँै छैन।
अनि त्यस्तो श्रीमान भए पछाडि त अनि त्यो उसलाई पनि पोल्नु पर्ने हो नि त मन।
एकदम एकदमै
अनि अब उहाँ चाहिँ अब कहाँ हुनुहुन्छ, कति विगतको धेरै वर्षदेखि,
बिचरा भाइ पनि एउटा भाइ छ बिचरा, उहाँ उसले कति दुःख गरेर काठमाडौँमा दुःख ज्यामी काम गरेर भए पनि पढ्दैछ उसले मम्मीको लागि।
अनि अब त्यसरी अनि उ गर्नुभएको छ।
हो।
त्यस्तो चाहिँ अब उहाँले देख्नुभयो हेर्नुभयो भने यो के अरे भिडियो हेरेर जसरी भए पनि आउनु, यस्तोरी ऊ दुःख देखेर
छोराले पनि त भोलि पर्सि उसलाई हेर्नुहुन्छ नि त। आउनु होला, होइन भने हामी गाउँ समाज सबै भए भरे भए पनि आएर तपाईँलाई ओछ्यानबाटै तानेर भए पनि हामी ल्याउन सक्छौँ।
राति सुतिरहेको बेलामा होइन।
मानवताको, त्यही त मानवताको नाताले भए पनि आएर आफ्नो परिवार स्वीकार्नु।
हजुर,
अब कस्तो छ, जे जस्तो दुःख
त्यस्तो अवस्थामा भन्दाखेरि यति बेला सम्पर्क राम्रो भएको बेलामा आउनुभयो भने तपाईँलाई एकदम राम्रो हुन्छ।
हो, पहिला चाहिँ एउटा गुराँसको फुल जस्तो, गुलाबको फुल जस्तो रातो फुलेको देख्नुभयो, त्यहाँ सन भमरा चाहिँ जानुभयो, चुमी पनि
जानु
पहिला राम्रो हुँदा चाहिँ अनि अब
दिनुभयो। अनि अन्तिममा चाहिँ अब
अहिले पछि चाहिँ
अहिले चाहिँ लथालिङ्ग पारेर छोरा कहाँ छ, छोरी कहाँ छ, उनीहरूको जिम्मेवारी वहन गर्नु छोडेर लुकेर यसरी बस्नुभएको छ।
ओहो हजुर,
अब यहाँनिर के अरे आर्थिक अवस्था एकदम कमजोर छ। यो उर्लाबारी पेजमा नि हालेको थियो, उहाँदेखि पनि सहयोग उठाएको, गाउँमा पनि सहयोग उठाइरहेको छ।
सरसहयोग भइरहेछ
यस्तो अवस्थामा चाहिँ उहाँले जसरी भए पनि आउनुपर्ने हो, मानवताको नाताले भए पनि, श्रीमती नसम्झे पनि अब छोराछोरीको भविष्य
छोरा छोरी।
पहिला
नसम्झे पनि आफ्नो मानवताको नाताले भए पनि आएर केही गरेदेखि राम्रो हुन्थ्यो।
बमबहादुर लिम्बूलाई त देख्नुभएको नि तपाईँले, बोल्नु पनि भएको, यसो आँखा त झिम्काउँदैन थियो होला होइन?
देखेको भएको।
अब आँखै नझिम्काई त कसरी बाँच्नु होइन, तर
पहिले त अब हामी त
हो होइन, घरिघरि यसो यसो
त्यस्तो नराम्रो
होइन, हामी त सानै थियौँ पहिला।
आँखा
अब उहाँ विदेश जाने आउने गर्दाखेरि हामी त अलिक सानो सानै थियौँ, राम्रै पहिले त खोइ बानी बेहोरा राम्रै थियो जस्तो लाग्छ, अब राम्रै
होइन, समाजसँग नि मिलेर बस्ने राम्रै हो।
ए राम्रै थियो।
देखेको। पछाडि अब विदेशमा
तपाईँले पनि देख्नुभएको उहाँलाई?
देखेको हामीलाई पनि राम्रै
राम्रै थियो,
राम्रै थियो,
बोल्नुहुन्थ्यो छिमेक
राम्रै बोल्नुहुन्थ्यो।
राम्रै
छिमेक।
उहाँले चाहिँ कान्छी लिएर नै बसेको छ भनेर भन्नुहुन्छ, तर होइन जस्तो लाग्छ मलाई त।
अनि यहाँ आउँदा पनि श्रीमान श्रीमती पनि मजाले हिँड्ने, बजार होइन डुल्ने, राम्रै सरसल्लै हुन्थ्यो, राम्रै थियो।
के अरे हुन पनि सक्छ, किनभने अब आफ्नो के अरे घर परिवारले त्यत्तिकै चाहिँ लान्छना लाउँदैन।
ओहो
यत्रो
आफ्नो श्रीमान कस्तो छ के छ उसको आनी बानी धेरै बुझेको हुन्छ नि त आफ्नो श्रीमतीले, त्यत्तिकै त लान्छना लाउँदैनन् आफ्नो घर परिवारले। हुन नि सक्छ, हामी चाहिँ अब देखेको छैनौँ।
देखेको छैनौँ भनौँ न होइन, अब ल्याएकै चाहिँ अब देखेको छैनौँ।
उहाँ उहाँ हुनुहुन्छ नि बुवा, उहाँले पनि देख्नुभएको, उता रातो क्याप लाउने बुवाले।
अँ।
बोलाउनु त उहाँलाई, बुवालाई, त्यो रातो रातो टोपी लाउनेलाई बोलाउनु त। पक्कै पनि दर्शकबिन भिडियोलाई हेर्दै गर्नुहोला र यहाँका बासिन्दा चाहिँ रैथाने बासिन्दा, पुराना पुराना बुवाहरूलाई पनि म सोध्न लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, आफ्नो श्रीमती मृत्युसँग लडिराख्दा श्रीमान कान्छी लिएर कतै लुकेर बसिरहेको छ भनेर आरोप लाउँदै हुनुहुन्छ। के लुकेर समस्याको समाधान हुन्छ त? पक्कै पनि हामीले 20, 30, 40, 45 वर्षसम्म लुकेर बसेका, हराएका, बेपत्ता भएका मान्छेलाई खोजेर निकालेका छौँ। आज बमबहादुर लिम्बूलाई पनि हामी त्यसै गरेर खोजेर निकाल्ने नै छौँ। बमबहादुर लिम्बू आखिर किन भागे, कहाँ भागे, स्थानीयवासीसँग सोधिरहेको छु। भिडियो हेर्दै गर्नुहोला। नमस्कार हजुर, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम सुरेश राई हो।
सुरेश राई।
हजुर, म चाहिँ उहाँ बिरामीको चाहिँ ज्वाइँ पर्छु होइन, मेरो सानीमा सासू पर्नुहुन्छ।
यहाँ ए हजुर, आउनुहोस् बुवा, आउनुहोस् आउनुहोस् आउनुहोस्। नमस्कार बुवा।
हजुर, म यहाँको पुरानो बासिन्दा। हजुर हजुर, हामी 25 सालदेखि यहाँ बसोबास गरेको।
ए पुरानो, कति वर्षदेखि बस्दै हुनुहुन्छ यहाँनिर? हजुरको शुभ नाम?
मेरो हरि खड्का।
हरि खड्का। बमबहादुर लिम्बू त अवश्य थाहा होला तपाईँको, पुरानो बासिन्दा भनेपछि।
थाहा छ, थाहा छ, थाहा छ।
हजुर,
उहाँले यहाँ बेहाल बनाएर उहाँ हिँड्नु भएको छ।
बेहाल बनाएर।
उहाँको आफ्नो तल घर पनि छ, घडेरी पनि उहाँले नै आफैले आफ्नो कब्जामा लिएर उहाँ बेपत्ता हुनुभएको छ।
हजुर
तपाईँहरू मिडियाले उसलाई खोजी गरेर उसलाई ल्याएर कटघरामा उभ्याउने बेला भयो।
हजुर,
यस्तो स्थितिमा पनि उनी घरमा नआउने,
हो हजुर। आमाको अवस्था त एकदम नाजुक रहेछ है,
नाजुक छ। यस्तो अवस्था पनि ऊ घरमा नआउने, उसलाई कहाँ हुन्छ, पानी मुनि हुन्छ, इन्डिया हुन्छ, कहाँ हुन्छ, खोजेर पनि यसलाई उभ्याउनुपर्छ, उभ्याउनु पर्ने हो।
उभ्याउनु नै पर्ने हो, पर्ने भयो
यस्तो अवस्था पर्ने हो भने त छिमेकीले त दायित्व छ भने ऊ त आफ्नो श्रीमान भएको सम्पत्ति पनि उसको कप्चरमा, तर घर घडेरी पनि उसको कप्चरमा, बिचरा छैन, छोरो बिचरा पढ्दैछ भर्खर, ऊ पनि कमाइ धमाइ छैन, छोरीहरू सब अर्का घरमा, लालाबालाहरू, आमाको यस्तो गति छ, त्यो छोराको पिताको भविष्य पढाइ पनि सबै बिग्रेको छ,
हो। हेर्नुहोस् बमबहादुर कप्चरमा छ। ओ हजुर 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 हजुर, 10 वर्षदेखि पो गायब रहेछ त होइन?
गायब छ। त्यसलाई पानी मुनि पनि खोजेर ल्याएर त्यसलाई कटघरा ल्याएर त्यसलाई खाल्नुपर्छ,
अब आमाको अब आज हो कि भोलि हो, 2 दिनको पाहुना मृत्युसँग लडिरहेको छ।
पाहुना
यो अवस्थामा त घर आउनु पर्ने हो नि।
पर्ने हो नि त।
कस्तो पत्थरको जस्तो मन भएको रहेछ।
यो त उसलाई पनि पर्छ नि भोलि। मान्छे अन्न, हामी सामाजिक प्राणी हो होइन, जसलाई पनि पर्ने हो नि त यो।
अलिकति आउनुहोस् तपाईँ। हजुर, अलिकति। हो हो, पर्छ पर्छ, हो हो, निष्ठुरी।
भोलि मलाई पर्ने तपाईँलाई पर्छ, तँलाई पर्छ, यस्तो गर्नुहुन्छ मान्छे निष्ठुरी हुनुहुन्छ। आखिर हामी कसरी अजमरी त लिएर आएको छैन नि, त्यहाँ जानुपर्छ, जानुपर्छ।
एक दिन संसार त्यागेर सबै जानु छ।
तर यस्तो अवस्थामा पनि उसले त होइन, यो मिडियाद्वारा थाहा पायो भने ऊ थपक्क न सही सलामत आयो भने आयो, आएन भने मिडिया लगाएर चाहिँ कहाँ हुन्छ, पानी मुनि पनि छोड्नु हुँदैन, यसलाई नछोड्ने,
हो हो हजुर, नछोड्ने। पानी मुनि पस्यो भने पनि जाल हालेर निकाल्ने, जमिन मुनि पस्यो भने जेसिबी लिएर खोज्ने।
निकाल्ने हो, यो गर्नुपर्छ। नभए यस्तो यस्तो बिचराले त्यसलाई आउँदैन, त्यो चाहिँ मर्दैन, अजमरी त लिएर बसेको छ।
हजुर, हो हो, सही, एकदम सही।
सही कुरा हो नि त, कोही अजमरी होइन नि, धनीले पनि भात खाँदा गरे भात खाँदा मर्दा सम्पत्तिसँग लिएर जाँदैन नि, तर यस्तो गर्दैन।
यी बुवा पनि पुरानै हो नि त है यहाँको। आउनुहोस् बुवा। हस्, धन्यवाद तपाईँलाई। नमस्कार बुवा।
नमस्कार।
बमबहादुर लिम्बू चाहिँ विगत 10 वर्ष भएछ हराएको।
हजुर।
यहाँ आमाको
8-10 वर्ष
सही
बिजोग छ।
भइसक्यो।
कुरा हो त।
अब यहाँ बिजोग यस्तो हो, यस्तो बिमारी छोराछोरी मसिना अब समस्या नै छ नि।
हजुर
त्यो मान्छेले केही न केही अब राम्रै थियो पहिला चाहिँ, आउँदै जाँदै, अनि त्यहाँबाट मान्छे बेपत्ता बेपत्ता भएको हो कि बेपत्ता हुँदा हुँदै अब हेर त यहाँ बिजोग, यस्तो बिजोग छ।
हजुर हजुर, अलिकति आउनु बुवा। हजुर हजुर हजुर, तपाईँको आँखाले टुलु टुलु देखिराख्नु भएको छ बिजोग, तर के गर्ने, 10,000ले निको भए, 20,000ले निको भए त आफ्नै खल्तीबाट निकालेर दिनुहुन्थ्यो, त त्यति पैसाले निको हुँदैन होइन?
अब कहाँ छ र त देखिराखिएको छ नि, कम बिजोग छ र त मागेर निको भएदेखि र त हो त नि, हुँदैन। अब के गर्नु, अब त्यस्तै हो।
सबै उहाँ। हजुर,
अब किनभने यो मान्छे अब कहाँ छ, अब छोरो अब छोराछोरी मसिना विपरीत बनाएर अब बेपत्ता भइरहेछ।
पहिला बुवा पापै भएको है बुवा।
अब यो चाहिँ पापै नै लिएको हो, पापै लिएको हो।
बमबहादुर लिम्बू त तपाईँलाई थाहा छ, तपाईँ पुरानो बासिन्दा हो।
अनि छ हो र त।
I love you सन्थाराम लिन्थ्यौ? यस्तो लिन्थ्यो कि लिँदैन थियो?
ऊ बमबहादुर खै खाना चाहिँ अब देखिया थिएन।
खान्थ्यौ? अँ, यस्तो खान्थ्यौ? ओ, त्यसो पनि
खाना चाहिँ के खान्छन् अब नजिक त देखिया थिएन।
नखाने मान्छे त अब चाहिँ राम्रै हुनुपर्ने रहेछम्म।
र त
यता आउनुहोस् बुवा, यता आउनुहोस्, के छ तपाईँको कुरा, आउनुहोस्।
अनि
उहाँले कुरा राख्नुभयो, भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो, आउनुहोस् त।
भनौँ न, ल ल भन्नु सही कुरो भन्नु त म त।
सुन्नु न, अब छोरो बिचरा पढ्दैछ, उसको भविष्य पनि बिग्रिसक्यो आमाको कारणले गर्दा।
लु भन्नु, ल उता फर्केर बस। हजुर हजुर, हो,
छोरीहरूको घर पनि बिचरा सधैँभरि आमा रुगेर भएर भएन, हो कि भन्नु त।
एकदमै,
अब उनीहरूको पनि घर जम्मा छ, घरमा परिवार छ। अहिलेको जमानामा बुढो बा विदेशतिर छ, कता के छ होइन, घर जम्मा गर्नु पऱ्यो नि त, आफ्नो घर सम्हाल्नु पऱ्यो। ऊ सधैँभरि आएर यहाँ बसेर आमालाई पनि हेरेर मात्रै पनि भएन।
हो,
तर श्रीमान भनेको श्रीमती भनेको त एक रथको पाङ्रा हो नि है। त्यस्तो बेलामा लालाबाला हुर्काइन्, बढाइन्, बिहादान गरिन्, दुइटै छोरीहरूको छोरो पढाउँदै थिइन्।
एकदमै एकदमै, हजुर हजुर,
अब भएको सम्पत्ति छ, श्री सम्पत्ति आफ्नो कब्जामा राख्ने, अनि अर्को कान्छी लिएर बेपत्ता भएको छ, कहाँ भएको बेपत्ता भएको छ देखा पर्दैन, आउँदै जाँदै गर्थ्यो पहिले पहिले होइन।
पर्दैन। हजुर, यहाँ आमाले केबाट खाना खानुहुन्छ थाहा छ नि तपाईँलाई?
खाना उहाँ घाँटीमा पाइप लगाएर खानु परेको छ।
हेर्नुहोस्, लु देखाउनुहोस् त त्यहाँ कहाँनिर बस्छ पाइपबाट।
अनि पाइपबाट भुँडीमा पाइप लगाएर यस्तो स्थिति छ।
चन्द्र सर हेर्नुहोस्, हेर्नुहोस्, आमाको हरि बिजोग हामी देखाउँदैछौँ।
अनि उनले हेर ज्वाइँ, तिमीले काहीँ भेट्यो भने त्यो मिडियामा देख्यौ भने त्यो सम्झेर पनि आऊ, तिमी पनि अजम्बरी लिएको छौ, एक दिन तिमी मर्ने जिन्दगी हो तिम्रो, आऊ देख तिमीलाई।
यहाँका स्थानीय वासी हुनुहुन्छ। हो, यो खोइ हेर्नुहोस्, यस्तो यो बिजोग।
अनि ए हरि बिजोग अनि अनि अनि
लु भयो भयो भयो, नहेरौँ नहेरौँ, सबै पाइपै पाइप छ मान्छेको शरीरमा, पेटमा पाइपै पाइप, पाइपै पाइप। यो कुन पाइप हो? यो हेर्नुहोस्, अलिकति आउनुहोस् बुवा, तपाईँ यता आउनुहोस्। यो कुन पाइप हो भनिदिनुहोस् बुवा। यो अलिकति यहाँ खिच्नु होला, यो कुन पाइप हो, के को पाइप हो यो?
खाने पाइप खानाको लागि खाना यहाँ हालेर
खाना यहाँ हालिन्छ। हेर्नुहोस्, तस्बिर आफै बोल्छ।
मिक्सरमा हालेर घोलेर अनि यहाँ हालेर खाने पाइपबाट।
हेर्नुहोस् कसरी बाँचिरहेछ, कसरी जिरहेको छ तपाईँको श्रीमती। हेर्नुहोस्, यतिसम्म पनि पाप नगर्नुहोला। तपाईँ खुरुक्कसँगले घर आउनुहोला।
त्यही त
तपाईँ घर नआइन्जेलसम्म हामी भिडियो बनाएको बनाएकै, तपाईँको फोटो पोस्ट गरेको गरेकै तपाईँले पाप गर्नुभएको छ यो।
हो।
हेर्नुहोस्, यो अवस्थामा तपाईँले सँगै जिउला, सँगै मरौँला, सँगै बाँचौँला, सँगै गरी खाउँला भनेर चुनेर श्रीमती लिएको, खोजेर लिएको श्रीमती, मन पराएर लिएको, तर
बच्चा बच्ची हुर्काएर बिहेदारी गरेर छोरीहरूलाई दुइटालाई बिहादारी गरेर छोरो पढाएर छोरो अलिक काठमाडौँ बस्दै पढाइछ काका घर बसेर बिचरा।
हजुर
अब ऊ पनि साबालाकै छ, पनि लाबालक भर्खर भर्खर नाबालक छ, 17-18 वर्ष कति भएको छ अहिले।
हो,
अनि बिचरा के गर्नु यिनले एकजना आइमाईले श्रीमानले पहिले होइन आउँथ्यो जान्थ्यो गर्थ्यो, अहिले त्यस्तो गर्ने हो।
हेर्नुहोस्,
यस्तो अवस्थामा त छिमेकीको दायित्व त श्रीमान हो, यस्तो हो।
हो एकदमै एकदमै
यहाँ हेर्नु हामीले कति तल्लो गाउँबाट त्यसपछि कति उठाएर गाउँबाट उठाएर बिचरा अहिले गर्दैछन्, गर्दै बिचरा के गर्नु, धेरै खर्चिलो बिमार छ।
एकदमै एकदमै एकदमै। अहिले यहाँ कसो गर्नुपर्छ अरे बहिनी, यता आउनुहोस् तपाईँ पनि। यहाँ कसरी खाना खुवाउनु पर्छ? एकचोटि तपाईँको बुवाले झलझली देखोस्।
ल ल भन्दै भन्दै
यो के गर्ने अरे?
मिक्सरबाट घोलेर
उहाँलाई चाहिँ सुन्नु हुँदैन।
होइन, एकछिन नछुनु, नसुकेन भन्नु।
अब उहाँलाई मिक्सचर गर्ने।
खाना के गर्ने अरे? मिक्सचर गर्ने।
हजुर, सुरुमा अब त्यही दाल चामलहरू सबै मिक्स गर्ने, गेडागुडीहरू।
के के पिस्ने मिक्सचरमा? पिस गर्ने मिक्सचरमा, अनि यहाँबाट हाल्ने।
हजुर, पकाउने अनि मिक्सचर गर्ने, अनि त्यसपछि मजाले छानेर त्यहाँनिर हाल्ने रस।
ओ रस मात्रै यहाँ हाल्ने, अनि यो तिखो सुई पेटमा हाल्ने,
हजुर, रस मात्रै। हजुर, पेटमा हाल्ने अनि सिलेन पानी जस्तै झर्छ तपतपी।
अनि त्यसले अघाउने।
त्यसले नै अब बाँचिरहेको होला।
घाँटीमा समस्या
मुखभित्र चबाएर लिने टेस्ट पनि सकियो,
सक्यो
सक्यो उहाँको, सक्यो।
सकियो।
सक्यो, सिधै पेट भर्ने मात्रै हो,
मात्रै पेट भर्ने।
यसकै भरमा हो आमा त।
त्यस भर मात्रै हो।
हेर्नुहोस्, यतिसम्म बिजोग श्रीमती तपाईँ कहाँ हुनुहुन्छ?
त्यस्तो अवस्था
पक्कै पनि आउनु पर्यो।
पऱ्यो। कुनै भन्यो भने पानी मुनि भयो जहाँ पनि आउनु पऱ्यो, यो परिवारको माया लाग्दैन।
हो, तपाईँहरूले खुद यहाँ दिन रात
अनि लाला पाला यिनीहरूलाई हुर्काएर हुर्काएर बिहादानसम्म गरिसकेको, आउँदा गर्थे, अहिले देखा आउँदा आउँदैन।
तपाईँहरूले खुद हो
यस्तो पनि हो त, यस्तै भएर हुन्छ।
बिहान बेलुका तपाईँले टुलु टुलु हेरिराख्नु भएको छ उहाँहरूको।
र सम्पत्ति कसको लागि चाहिँ भावी सन्ततिको लागि होइन।
हो, एकदमै
अनि ऊ चाहिँ उसले चाहिँ अजम्बरी लिएर आएको छ, ऊ पनि मर्ने जिन्दगी हो नि त, भोलि उसलाई उस्तो यस्तो पर्दा चाहिँ।
मर्ने दिन हो। तर यो संसारमा पाप नगरी मरौँ न, धर्म कमाएर मरौँ न, तब स्वर्गमा बास हुन्छ कि?
अनि त्यही त हो हो हो।
हो कि होइन? भोलि गएर त्यसरी नै श्रीमतीले त पापै
यस्तो निर्दयी चाहिँ जिन्दगीमा कोही पनि हुनु हुँदैन भन्छु म चाहिँ।
निर्दयी छ एकदम है।
निर्दयी, यस्तो निर्दयी चाहिँ मान्छे हुँदैन, एक दिन मर्ने जिन्दगी हो,
हेर्नुहोस्, तपाईँको छिमेकीकै मुखबाट यस्तो कुरा सुनिरहेको छ भनेपछि समाजले नै, हेर्नुहोस्, समाजले
यस्तो निर्दयी चाहिँ हुनु हुँदैन कसैले पनि। यता यता जन्मले श्रीमान आफै 20औं वर्ष होइन बसेको श्रीमानले यस्तो गर्ने हो त।
अलिकति आउनुहोस्, हो यता आउनुहोस् बुवा, हेर्नुहोस्, हजुर
हो उसको भावी सुन, उसको पैतृक कमाएको सम्पत्ति पनि यता जिम्मा लाग्यो भने बिचरा त्यसले उपचार गर्थ्यो, त्यो पनि छैन।
उपचार गर्थ्यौँ एकदमै एकदमै एकदमै।
टेक्ने सामान्य छन्, यहाँ चन्डा उठाएर गरेको स्थिति छ।
हेर्नुहोस्
अनि योभन्दा गर्ने के छ, अहिलेसम्म त गरे बिचरा, अब कसरी गर्नु, अब योभन्दा उपचार नगरे कसरी गर्ने, के गर्ने, गाह्रो छ नि त, कति दिन धान्ने।
एकदमै।
उहाँको नाममा भएको म जानु,
अनि भनिस् भन भन्दै तिमीले भन्दै, म उहाँको छोरी भन्नु
त्यता के बजाउँदैछ
उहाँको नाममा भएको अलिअलि सम्पत्ति,
अलिकति के बजाउँदैछ पर?
अब उहाँको नाममा भएको सम्पत्ति नभएको होइन, छ होइन, अलिअलि छ। अनि अब त्यो सम्पत्ति राखेर या बेचेर उपचार गरौँ न त भन्दाखेरि पनि उहाँको नाममा छ क्या। त्यति भए पनि त अहिले हामीलाई सहज हुन्थ्यो नि त आमाको उपचारको लागि।
कतिसम्म ट्रापमा पार्नु भएको रहेछ हेर्नुहोस्, उता पर्खेर बोल्नुहोस्।
हजुर
त्यो चन्डा उठाएर गरिरहेको छ।
हजुर। अनि
अब कतिसम्म पाप गरेको रहेछ, कतिसम्म चाहिँ गर्नुभएको रहेछ भनेर यहाँका छिमेकीले बोल्दा विश्वास हुन्छ हुँदैन? पक्कै पनि एउटा प्रमाणित हुन्छ हुँदैन? छिमेकी सबै यहाँ हुनुहुन्छ, अलिकति आउनुहोस् भयो। के भन्दै हुनुहुन्थ्यो, छोरीको कुरा सुनौँ।
अब मैले भनेको चाहिँ अब हामीले गर्ने जति गऱ्यौँ, हामी छोराछोरीले गाउँ समाज मिलेर सबैजनाले गऱ्यौँ होइन। ऋण पनि अब 13 लाख जति भइसक्यो आमाको, भोलिको दिनमा अझै कति हुन्छ थाहा छैन।
भइसक्यो,
अब बाबालाई नखोजौँ न त अब यो अवस्थामा भन्दाखेरि हामीले त एक हिसाबले छोडिदिएको पनि हो होइन। 10-10 वर्ष हामीले नखोजेको पनि हो। आमाले पनि अब वास्ता गर्नु भएन, हातखुट्टा चलिरहेको थियो, हामी छोराछोरीले हेरि नै राखेको थियौँ, हजुर भइ नै राखेको थियो सबै।
गरी खाइरहेको
अब आमालाई यस्तो रोग भयो, अब यस्तो रोग लागेपछि त अब हामीले त बाध्यताले खोज्नु पऱ्यो। अब हाम्रो औकातभन्दा बाहिरै गएपछि अब हामीले नसक्ने भएपछि बाबालाई खोज्नै पऱ्यो। बाबाको नाममा अलिअलि अब सम्पत्ति भएको पनि उहाँकै नाममा छ, त्यही गरेर गरौँ न त भन्दा पनि होइन, त्यही हो। अब उहाँलाई चाहिँ जसरी हुन्छ अब खोजेर ल्याउनै पर्यो। अब
होइन, उहाँ यहाँ सुन्नु न, म एउटा कुरा के भन्छु भने अघि पनि भनिसकेँ बारम्बार तपाईँहरूलाई, 10, 20, 30, 40, 45, 50 वर्षसम्म हराएका मान्छेहरू, बेपत्ता भएका मान्छेहरू, लुकेर बसेका मान्छेहरू हाम्रो मिडिया टिमले ल्याएको भिडियो देख्नुभएको छैन?
मिडिया हो, त्यस्तै हो,
हजुर म हेरिरहेको छु सर,
होइन होइन, उहाँ लुकेर कति दिन बस्छ, कहाँ लुकेर बस्छ?
त्यस्तै पार्नुपर्छ, हो त्यस्तै गर्नुपर्छ। भने नि त्यही त्यसलाई ल्याउनुपर्छ, कट गरेर भोलि पानी मुनि पनि नछोड्नु भनेर
त्यसरी नै ल्याउनु पर्यो। अब हाम्रो पनि बाबालाई देख्न पाऊँ त्यसरी।
र म भन्न चाहन्छु अहिले नै उहाँले यो भिडियो देख्नु बित्तिकै सिधै तपाईँलाई सम्पर्क गरोस् कि हामीले सम्पर्क गरोस्, नत्र फेरि कान्छीसँगै नाङ्गै त हुन्छ होला बिहान त,
हजुर।
पानी मुनि मुनि पानी मुनि भएन छोड्ने।
होइन? बिहानै पुग्यो भने त नाङ्गै हुन्छ होला।
सब मिडिया लगाएर हुन्छ कि सब मिडिया देशै नेपालभरिको सबै मिडिया लगाएर पनि त पानी मुनि गयो भने कति दिन लुक्छ, खोज्ने हो।
अहिले खोज्ने हो, खोज्ने हो।
यस्तो अवस्था उसलाई आउँदैन भोलि।
हो हो होइन, हो हो हो
अझ कसरी लिएर आएको छ, एक दिन मर्ने जिन्दगी हो त, हो कि? तर धर्म सम्झेर उ गरेर यता सिकेर ऊ आउन्, अब यस्तो बुढीको आएर उपचार गरौँ।
हो
20-25 वर्षमा बसेकी बुढी श्रीमतीसँग छोरीको बिहादान पनि भइसक्यो, नाति नातिना भइसकेको मान्छे, छोरो बिचरा पढ्दैछ, बिचरा पढाइ पनि उसको टर्म भयो, यस्तो आमाको स्थिति भएपछि उसको कस्तो होला, उसलाई पढ्न असर भएको भएन बिचरा, गाह्रो भयो नि त।
हो हो हजुर, एकदमै गाह्रो भयो छोराछोरीको भविष्य,
यो स्थितिमा ज्वाइँ तिमी जहाँ छौ यथाशीघ्र तिमी सम्पर्कमा आऊ, आएर इलाज सिलाज गर, हुनेसम्म गर्नेसम्म मान्छेलाई सास जो आश हुन्छ गर्नेसम्म छोरीहरूले छोराहरूले दाजुभाइहरूले के अरे भाइहरूले गरिरहेका छन्, अब तिमी आएर गर भन्न म चाहन्छु। तिमी यो कहीँ तिमीले देख्यौ गऱ्यौ भने तँ आएर सम्पर्कमा आऊ, नभए तिमीलाई पानी मुनि गए पनि हामी इन्डिया नेपाल जहाँ भने तिमीलाई खोजेर ल्याउँछौँ, सबै मिडिया नेपालभरिको लगाएर भए पनि।
त्यही भन्न चाहनुहुन्छ। हो हो, एकदमै एकदमै एकदमै
कुरा बुझ्यौ नि? ज्वाइँ तिमी जहाँ छौ तँ यता शीघ्र तिमी तँ आऊ भन्न म चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। बुवा पनि के भन्न चाहनुहुन्छ?
सबै
अन्तिममा छु हामी।
मेरो पनि त्यही हो। अब जहाँ भए पनि किनभने पहिला उ गरे अर्का उ गरे बाँचुन्जेलको जीवनसाथी भनेर ल्याइयो, अहिले छोडेर गर्दा अब छोराछोरी यस्ता मसिना लडिका छोडेर अब हिँड्नु त सानो पाप हो त यो।
20औँ वर्ष 20 25 25 30 वर्ष भइसक्यो। सानो पाप यहाँ त पाप के गर्ने ठाउँ छ
होइन, सञ्चार सुविस्ता हुँदा पनि त
त्यो पनि तपाईँहरूको आफ्नै छिमेकी,
छिमेकी, यो चन्डा उठाएर गरिमा के हुन्छ,
छिमेकी हो नि त, आफ्नो छिमेकी
तपाईँहरूको त घर कति,
गरेसम्म गरे,
र त
घर त वल्लोपट्टि पल्लोपट्टि छ नि त होइन?
हो।
हुनेसम्म गर्नेसम्म गरे, अब उपाय नभएर अब भएको श्री सम्पत्ति तिम्रै नाममा छ।
अनि अब उपाय छैन नि।
ल ल, पक्कै पनि बम लिम्बू सरलाई म यही भन्न चाहन्छु, तपाईँको कारणले गर्दाखेरि आज छोराछोरीको भविष्य पनि डामाडोल, छोराछोरीकोले पनि राम्रोसँग शिक्षा लिन पाएन, पढ्न पाएन, छोराले पनि शिक्षा लिन पाएन, पढ्न पाएन।
छोराले
अहिलेको जमाना भनेको सबैभन्दा ठुलो कुरा शिक्षा हो।
शिक्षा हो,
त्यस कारणले गर्दाखेरि अहिले तपाईँको श्रीमती पनि तपाईँको कारणले गर्दै मृत्युसँग लडिराख्दा पनि तपाईँ आउनुभएको छैन। मैले अघिदेखि नै, पहिलादेखि नै भनिरहेको छु, हामीले जुनै हालतमा पनि जसरी पनि तपाईँलाई भेट्ने नै छौँ, होइन? त्योभन्दा पहिल्यै तपाईँले ठिक उपाय मैले सिकाइसकेको छु है। हाम्रो भिडियो हेर्न बित्तिकै तपाईँको श्रीमती, तपाईँको छोरी न स्थानीयवासी यी बुवाहरू हुनुहुन्छ।
सम्पर्कमा आउनु,
बुवाहरूको अहिलेको जमानामा जसले पनि फेसबुक चलाउँछ त्यो मेसेन्जरमा सम्पर्क गर्नुहोला, ल म आउँदैछु र कसो के गर्ने मेलमिलाप गरेर बस्नुपर्छ भन्ने खालको चाहिँ भावना लिएर बस्नुपर्छ भन्ने खालको एउटा मिलनसार चाहिँ तपाईँको रूप लिएर आउनुभयो भने है, यहाँ पक्कै पनि समाजले स्वागत गर्छ, मिलाएर
स्वागत गर्छ,
स्वागतै
राख्छ।
स्वागत गर्छ, मिलाएर
गर्छौँ, स्वागतै गर्छौँ।
फेरि घमण्डी गरेर लुकेर बस्यो भने अहिले त थकथकी जाडो महिना लागिसकेको छ, जाडो भइरहेछ। यति बेला उहाँहरूकै श्रीमतीले भनेअनुसार कान्छीसँग छ भने त बिहान त पक्का पनि जाडोमा त चाहिँ लुगा खोलेर त सुत्दैन होला, बरको सिरेक खोलेर त सुत्दैन होला, श्रीमतीसँग टाँसिएरै सुत्छ होला, होइन?
हो त।
त्यो अवस्थामा बिहानै पक्रिँदाको हामी त भालेको डाकमा जान्छौँ बिहान, होइन?
हो हो
हो।
भालेको डाकमा रिमरिमेमा मान्छे काममा गएको हुँदैन। हामी प्रहरी प्रशासन सँगसँगै चाहिँ मिरमिरमा जाँदाखेरि नाङ्गै भिडियो आउनुभन्दा अगाडि नै सम्पर्क गर्यो भने बेस्ट कि कसो
राम्रो, राम्रो, अगाडि नै सम्पर्क गरिदियो भने राम्रो होइन।
अल नेपाल अल इन्डियाको मिडिया लगाएर हुन्छ कि पानी मुनि भएर छोड्नु भनेर भनिसकेँ त मैले अघि नै।
हो? एकदम
यसलाई अल नेपाल अल इन्डियाको मिडिया लगाएर हुन्छ कि
छोड्दैन।
हो हो हो,
त्यो दिन उसलाई आउँदैन भोलि अदमरी कसरी लिएर आएको छ, एक दिन मर्ने जिन्दगी हो।
आउँछ,
यस्तो हिस्टोरी हुनु 25-30 वर्षमा के अरे बिहा गरेर ल्याएको श्रीमतीलाई छोड्ने यस्तो बिहा गरेर त्यो छोरोको भविष्य सोध्नु पर्दैन।
मर्ने जिन्दगी हो। हो,
छोरो पढ्दैछ बिचरा काठमाडौँमा बसेर काका घरमा, त्यसको पढाइ कस्तो पर्ला डमाडोल।
तपाईँको छिमेकी बोल्दैछ, हेर्नुहोस्।
अनि त्यसलाई निर्दयी
स्थानीय यहीँ तपाईँको नजिकै आँगनै छेउको तपाईँ
त्यो छोरो ठुलो कि त्यसको सम्पत्ति कमाएको सम्पत्ति ठुलो
हो।
हो? त्यो हुर्केको छोरो त्यस भोलि त्यसले कमाएर गएर त्यो बुढी त्यसरी बुढेसकालमा भोलि त्यो दिन भयो भने गुम्बुत भयो भने सम्हाल्ने त त्यो छोरो हो नि त। अर्को छोरो फेरि पारामा त्यो कान्छीबाट ल्याएको त त्यो त हुँदैन त्यो मर्ने बेलामा त।
बम लिम्बू हेर्नुहोस्, कुनै टाढाका मान्छे होइन, इन्डियाका मान्छे होइन, कतारका मान्छे, दुबईका मान्छे होइन, तपाईँको घर आँगनका छिमेकी बोल्दैछ,
अनि अनि
छिमेकी हौँ,
छिमेकी हो, छिमेकी छु।
छिमेकी बोल्दैछ,
छिमेकी हौँ अब सबै ल त।
बिहा चाहिँ योभन्दा बिचको कुनै ठाउँ छैन।
छिमेकी। हेर्नुहोस्
र त अब छिमेकी नै हौँ। अब किन केही भयो भने अब अरू दाजुभाइ टाढा छन्, यही हामी नै हौँ दाजुभाइ।
हामी दाजुभाइहरू, छिमेकी
दाजुभाइ, तपाईँहरू
छिमेकी हामी नै हौँ नि।
दाजुभाइहरू।
यी आमाको पेटभरि चाहिँ पाइपै पाइप हुँदाखेरि तपाईँहरूको आँसु पनि झर्छ होला घरिघरि।
र त होइन, झर्छ नि, अब के गर्नु र त,
धर त सिधै पाइपमा पेटमा पाइप लगाएर खाना खानु परेको छ अनि मिक्सरबाट घोलेर छानेर
अनि तपाईँहरूको नि मन कति दुख्छ होला
अनि कति दुख्छ होला।
दुख्छ नि, अब
उहाँको पीडा
अब के अरे बाँड्न
के गर्नु।
देखेर।
चुन्न बिमार बाँड्न चुन्न नहुने के गर्नु अब, जस्तो पनि खेप्नु पर्ने।
हो
तर त्यो निर्दयी त्यो बाउ बुढो चाहिँ कस्तो चाहिँ हो त्यो।
हो
यो मिडियामा देख्यो भने तुरुन्त सम्पर्कमा आयो भने सही सलामत होला, ठिकै होला।
हो,
होइन भने पानी मुनि मुनि गर्छ भने भरे चिसियानी माघको जाडोमा कसगढीमा बस्नु पर्ला।
एकदमै। उसलाई कुट्ने होइन, पिट्ने होइन, आफ्नो परिवारहरू सम्हालेर राखोस् भन्ने मात्रै समाजको कुरा हो,
सजाएको भाग्यो होला। समाजको कुरा
हाम्रो त त्यही हो,
हो कि होइन?
हो।
समातेर मिलेर सम्हालेर राख्नु र त पाइँदैन, पाइँदैन।
हामीले कुट्नु पाइन्छ, मार्नु पाइन्छ? पाइँदैन। कानुन विपरीत काम गर्नु मिलेन।
र त
हामीले कुटेर के पाउँछौँ? हामीले केही पनि पाइँदैन। ऊ पनि मान्छे हो भने मान्छे हो
पाइँदैन, हो नि।
अब भर्खरै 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 कान्छी बुढी बिहा गरेको होला, त्यसको सन्तति छोरा जन्मे पनि त्यो मर्ने बेलामा त्यो के अरे मरेछ भने त्यो छोराको पालो पाउँदैन।
मात्रै।
अहिले त बिचरा छोरो पढ्दैछ काठमाडौँमा बसेर काकासँग, ऊ अहिले 12 कति 12 कति कति तेह्र कति पढ्दैछ, राम्रो पढाइ पनि छ अरे भनेर सुन्छु।
हो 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 हो,
अनि उसले पनि के बाउले यसै गरेपछि त भोलि उसले पनि पक्कै पनि उसलाई सहारा गर्छ नि त।
सहारा गर्छ, पछि बुढेसकालको लट्ठी नै उही हुन्छ।
सम्पत्ति सम्पत्ति कसको लागि चाहिँ?
हो नि त,
भावी सन्ततिको लागि होइन।
हो हो, अहिले नै हेरौँ, यी आमा हेर्नुहोस् त, के गर्नु सही।
जीवनै नरहे सम्पत्ति के गर्नु, के गर्नु त सम्पत्ति? भावी सन्तति, भावी परिवार, बुढाबुढी भनेको एक रातको पाङ्रा हो किन?
हो हो हो
त्यो बेलामा चाहिँ दुःख सुख गरेर विवाह अब यस्तो बेलामा के छोराले अब पढ्ने बेलामा होइन, छोरा छोरीहरू बिहा गरेर अर्को घरमा गएपछि पनि छोरीहरू सहारा थिए घरमा हुँदा त।
हो हो हो
अब त उसलाई अर्का घरमा गए, उनको अर्का घर पनि बिग्रिन्छ, सधैँभरि आमा सम्हालेर बस्नु भएन।
हो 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 हो
अब माइतमा हुँदा पो साना हुँदा पो बसे त, अब त माइतमा घरमा गइसके त नाति नानीहरू छन्, बुढो बा विदेशतिर गएको होला, घर सम्हाल्नु पनि पर्ने हुन्छ छोरीहरूले पनि, अब छोराले
हो हो,
पऱ्यो त।
पनि पढ्नुपर्ने हुन्छ। अब के गर्नु, उसले भविष्य बनाउनु पर्ने हुन्छ, आमा मात्रै रुँगेर बस्नु हुँदैन, हो कि भन्नु त।
एकदमै एकदमै सही कुरा हो, सही कुरा। ल अब अन्तिममा बमबहादुरलाई हामी तिनैजनाले आऊ भनौँ है,
त्यसैले ए
आउनु पर्यो त,
आउनु पर्यो।
बमबहादुरजी, तपाईँ ज्वाइँ तिमी जहाँ छौ तुरुन्त सम्पर्कमा आऊ, मिडियामा के मोबाइल।
मात्रै आउनु पर्यो, तिमी तुरुन्त आऊ।